के तिम्रो सबैजनासँग भेट भयो? कसरी सोध्ने अङ्ग्रेजीमा? Did you meet everybody? MEET, meet भनेको भेट्नु। Did you meet everybody? अब उत्तर आउँछ। मानौ धेरै मान्छेहरूलाई भेट्यो। उसले भन्छ, अँ, मैले त कति धेरै मान्छेहरूलाई भेटेँ। अङ्ग्रेजीमा कसरी भन्छ उसले? Yes, I met so many people. Yes, I met so many people. तपाईँ सोध्नुहुन्छ, के तिमी आफ्नो गाउँ गयौ? कसरी सोध्नुहुन्छ अङ्ग्रेजीमा? Did you go to your village? Did you go to your village? अब कहिलेकाहीँ कस्तो हुन्छ भने केही परेर यसपटक चाहिँ जान सकिएन भन्छौँ नि हामी उत्तरमा। म यसपटक जान सकिनँ भन्नको लागि I wasn't able to go this time. This time हामीले किन प्रयोग गर्यौं? यसपटक जनाउनको लागि। त्यो ध्यान दिनुहोला है। I wasn't able to go this time. तर अब यदि ऊ गएकै रहेछ भने चाहिँ अब तपाईँ सोध्नुहुन्छ, के तिमी बसमा गयौ? किनकि धेरैजसो मान्छेहरू बसमा जान्छन् नि त। Did you go by bus? Did you go by bus? अब मानौ बसमा होइन कि अलि हाइफाई नै मान्छे रहेछन्, हामी त प्लेनमा गयौँ भनेर उत्तर दिन्छन्। We went on a plane. We went on a plane. अब प्लेनमा त निकै बेर त लाग्दैन, त्यही पनि अब यसो सोधिहालौँ न कति समय लाग्यो भनेर। How long did it take? How long did it take? अब प्लेन पो हो त, निकै टाइम लाग्छ? लाग्दैन, एक घन्टा मात्र लाग्यो भन्छ उसले। It only took an hour. It only took an hour. ल, जान त प्लेनमा गएछन्, साह्रै राम्रो, तर फर्किन चाहिँ कसरी नि, कसरी फर्कियौ भनेर सोधौँ। How did you come back? How did you come back? अब फर्किँदा चाहिँ पैसा सकिया हो कि के हो, हामी बसमा फर्कियौँ भन्छन्। बसमा फर्केछन् उनीहरू। We came back by bus. We came back by bus. अब अर्को प्रश्न, के तिम्रो पुरै परिवार गएको हो अथवा के तिम्रो पुरै परिवार गयो? Did your whole family go? Did your whole family go? उत्तर कसरी आउँछ? अँ, हामी सँगै गयौँ। अब पुरै परिवार गएको रहेछन्। Yes, we went together. Yes, we went together. जान त गएछन्, तर कहिले फर्केछन् त त्यो पनि जानौँ। तिमीहरू कहिले फर्कियौ? अङ्ग्रेजीमा सोद्धा When did you come back? When did you come back? उत्तर आउँछ अब, मानौ एक हप्ता अगाडि भर्खरै फर्किएको हो। हामी एक हप्ता अगाडि फर्कियौँ भन्न We came back a week ago. A week ago भनेको एक हप्ता अघि। We came back a week ago. अब यो हेरौँ, के तिमीले यसबारे उसलाई सोध्यौ? मानौ अब उसलाई केही सोध्नु पर्ने थियो होला, केही काम थियो होला। Did you ask him about it? Did you ask him about it? अब यो उत्तर ध्यान दिनुहोला, हामी प्रायः जसो प्रयोग गरिरहेका हुन्छौँ। मैले चान्सै पाइनँ अथवा मेरो मौकै भएन अथवा मौकै मिलेन। कसरी भन्छौँ हामी अङ्ग्रेजीमा? I didn't get a chance. I didn't get a chance. त्यसो भए अहिले होइन त कहिले त, कहिले गर्छौ त तिमी त्यसो भए भनेर सोधौँ न होइन? When will you do it then? When will you do it then?
अब उसले कसरी उत्तर दिन्छ भने म समय निकाल्ने छु भन्छ। यसरी म समय निकाल्ने छु भन्नको लागि I will make time. I will make time. के तिमीले केही ल्यायौ भनेर सोधौँ न। अब त्यत्रो परबाट आइरहेको छ, केही ल्यायौ कि? Did you bring anything? Did you bring anything? मैले केही नयाँ कपडाहरू ल्याएँ भन्छ उसले त। अब त्यत्रो बाहिर गएर आएको हो त। I brought some new clothes. I brought some new clothes. अब चासो लागिहाल्यो, के तिमी मलाई यो त देखाउन सक्छौ भनेर पो प्रश्न आउँछ। Can you show it to me? Can you show it to me? अब उत्तर कसरी आउँछ भने म तिमीलाई त्यो पछि देखाउने छु, अब अहिले समय नमिल्ला, भोक लागिरह होला। I will show it to you later. I will show it to you later. त्यत्रो टाढाबाट भर्खरै आएको छ, के तिमीलाई अहिले भोक लागिरहेको छैन भनेर सोधौँ। Aren't you hungry right now? Aren't you hungry right now? भोक लागे मात्र हो र, मलाई त भोकले हुरुक्क भएको छ, अथवा यति भोक लागेछ, यति भोक लागेछ। I am famished. Famished भनेको साह्रै नै भोक लागेको, भोकले पुरै हुरुक्कै भएको। I am famished. अब मानौ तपाईहरूको कतै जाने प्लान थियो र अब कहिले जाने हो, आजै जाने हो कि भनेर सोधौँ है त। के आज हामी त्यहाँ जान्छौँ? अङ्ग्रेजीमा सोद्धा Are we going there today? Are we going there today? अब मानौ हो, किन त? किनकि मानौ जुन ठाउँमा जाँदैछौँ त्यहाँबाट तपाईहरूलाई निम्तो आएको छ। अब हामी भन्न सक्छौँ उनीहरूले हामीलाई निम्तो दिएका छन्। Yes, they have invited us. Invite भनेको निम्तो दिनु अथवा आमन्त्रित गर्नु र invited भनेको चाहिँ past form. Yes, they have invited us. जान त जाने, कसरी जाने बाटै थाहा छैन। मलाई त थाहा छैन, के तिमीलाई बाटो थाहा छ त भनेर सोधौँ। Do you know the way? Do you know the way? अब मानौ तपाईँको साथी पनि उस्तै छ, उसलाई पनि थाहा छैन। अब वरपर मान्छेहरू हुन्छन् नि, हामी अब यी मान्छेहरूलाई सोधौँ न भन्न सक्छौँ। अङ्ग्रेजीमा भन्दा Let's ask these people. Let's ask these people. अब कति टाढा रहेछ त्यो पनि जानौँ न, निकै टाढा रहेछ भने त ट्याक्सीहरू मगाउनु पर्ला। जस्तै अब यहाँबाट कति टाढा छ? How far is it from here? From here भनेको यहाँबाट। How far is it from here? अब उत्तर आउँछ, मानौ धेरै टाढा त होइन, हामी त्यहाँ 10 मिनटमा पुग्न सक्छौँ। अङ्ग्रेजीमा यो कुरा कसरी भन्ने ध्यान दिनुहोला। We can get there in 10 minutes. In 10 minutes भनेको 10 मिनटमा। We can get there in 10 minutes. अब मानौ तपाईँ त्यही ठाउँमा हो कि जस्तो लाग्यो, त्यो ठाउँ पुग्न लागेको हो कि जस्तो लाग्छ र हो कि होइन कि थाहा छैन, त्यसैले के यो सही ठाउँ हो भनेर प्रश्न उठ्छ। अङ्ग्रेजीमा Is this the right place? Is this the right place? तर मानौ होइन, अलिकति अझै पर होला, होइन अब अलिकति पर भनेर उत्तर आउँछ। No, just a little further. No, just a little further. अब त्यहाँ पुग्न त पुग्यौँ, तर अब बेलुका फर्किँदा पुरै राति पनि पर्न सक्छ, त्यसैले अब के तिमी हामीलाई लिन आउँछौ भनेर सोधौँ न, किनकि आफैलाई अब फर्किन अलिक गाह्रो हुन सक्छ। Will you come to pick us up? Will you come to pick us up? एउटा कुरा ध्यान दिनुहोला है, पिकअप भनेको त केही कुरा उठाउनु हो, जस्तै पिकअप the phone भनेको फोन उठाउनु र पिकअप this bottle भनेको बोतल उठाउनु हो। तर कसैलाई पिकअप गर्नु, जस्तै pick me up, pick her up भनेको चाहिँ कसैलाई लिन जानु अथवा लिन आउनु हो। जस्तै come to pick me up भन्यो भने मलाई लिन आऊ भन्ने अर्थ लाग्छ। त्यो ध्यान दिनुहोला है, यो हामी धेरै प्रयोग गरिरहेका हुन्छौँ, त्यसैले यो बुझिरहन साह्रै महत्त्वपूर्ण। Will you come to pick us up? अब उत्तर आउँछ। अब आउँछु भन्ने चाहिँ ठ्याक्कै छैन, तर म आउने कोसिस गर्छु। कसरी भन्ने यो? I will try to come. I will try to come. के तिम्रो सबैजनासँग भेट भयो? कसरी सोध्ने अङ्ग्रेजीमा? Did you meet everybody? MEET meet भनेको भेट्नु। Did you meet everybody? अब उत्तर आउँछ। मानौ धेरै मान्छेहरूलाई भेट्यो। उसले भन्छ, अँ मैले त कति धेरै मान्छेहरूलाई भेटेँ। अङ्ग्रेजीमा कसरी भन्छ उसले? Yes, I met so many people. Yes, I met so many people. तपाई सोध्नुहुन्छ, के तिमी आफ्नो गाउँ गयौ? कसरी सोध्नुहुन्छ अङ्ग्रेजीमा? Did you go to your village? Did you go to your village? अब कहिले कहिले कस्तो हुन्छ भने केही परेर यसपटक चाहिँ जान सकिएन भन्छौँ नि हामी उत्तरमा। म यसपटक जान सकिनँ भन्नको लागि I wasn't able to go this time. This time हामीले किन प्रयोग गर्यौं? यसपटक जनाउनको लागि। त्यो ध्यान दिनुहोला है। I wasn't able to go this time. तर अब यदि ऊ गएकै रहेछ भने चाहिँ अब तपाईँ सोध्नुहुन्छ, के तिमी बसमा गयौ? किनकि धेरैजसो मान्छेहरू बसमा जान्छन् नि त। Did you go by bus? Did you go by bus? अब मानौ बसमा होइन कि अलि हाइफाई नै मान्छे रहेछन्, हामी त प्लेनमा गयौँ भनेर उत्तर दिन्छन्। We went on a plane. We went on a plane. अब प्लेनमा त निकै बेर त लाग्दैन, त्यही पनि अब यसो सोधिहालौँ न कति समय लाग्यो भनेर। How long did it take? How long did it take? अब प्लेन पो हो त, निकै टाइम लाग्छ? लाग्दैन, एक घन्टा मात्र लाग्यो भन्छ उसले। It only took an hour. It only took an hour. ल जान त प्लेनमा गएछन्, साह्रै राम्रो, तर फर्किन चाहिँ कसरी नि, कसरी फर्कियौ भनेर सोधौँ। How did you come back? How did you come back? अब फर्किँदा चाहिँ पैसा सकिया हो कि के हो, हामी बसमा फर्कियौँ भन्छन्। बसमा फर्केछन् उनीहरू। We came back by bus. We came back by bus. अब अर्को प्रश्न, के तिम्रो पुरै परिवार गएको हो अथवा के तिम्रो पुरै परिवार गयो? Did your whole family go? Did your whole family go? उत्तर कसरी आउँछ? अँ, हामी सँगै गयौँ। अब पुरै परिवार गएको रहेछन्। Yes, we went together. Yes, we went together. जान त गएछन्, तर कहिले फर्केछन् त त्यो पनि जानौँ। तिमीहरू कहिले फर्कियौ? अङ्ग्रेजीमा सोद्धा When did you come back? When did you come back? उत्तर आउँछ अब, मानौ एक हप्ता अगाडि भर्खरै फर्किएको हो। हामी एक हप्ता अगाडि फर्कियौँ भन्न We came back a week ago. A week ago भनेको एक हप्ता अघि। We came back a week ago. अब यो हेरौँ, के तिमीले यसबारे उसलाई सोध्यौ? मानौ अब उसलाई केही सोध्नु पर्ने थियो होला, केही काम थियो होला। Did you ask him about it? Did you ask him about it? अब यो उत्तर ध्यान दिनुहोला, हामी प्रायः जसो प्रयोग गरिरहेका हुन्छौँ। मैले चान्सै पाइनँ अथवा मेरो मौकै भएन अथवा मौकै मिलेन। कसरी भन्छौँ हामी अङ्ग्रेजीमा? I didn't get a chance. I didn't get a chance. त्यसो भए अहिले होइन त कहिले त? कहिले गर्छौ त तिमी त्यसो भए भनेर सोधौँ न, होइन? When will you do it then? When will you do it then? अब उसले कसरी उत्तर दिन्छ भने म समय निकाल्ने छु भन्छ। यसरी म समय निकाल्ने छु भन्नको लागि I will make time. I will make time. के तिमीले केही ल्यायौ भनेर सोधौँ न। अब त्यत्रो परबाट आइरहेको छ, केही ल्यायौ कि? Did you bring anything? Did you bring anything? मैले केही नयाँ कपडाहरू ल्याएँ भन्छ उसले त। अब त्यत्रो बाहिर गएर आएको हो त। I brought some new clothes. I brought some new clothes. अब चासो लागिहाल्यो, के तिमी मलाई यो त देखाउन सक्छौ भनेर पो प्रश्न आउँछ। Can you show it to me? Can you show it to me? अब उत्तर कसरी आउँछ भने म तिमीलाई त्यो पछि देखाउने छु, अब अहिले समय नमिल्ला, भोक लागिरह होला। I will show it to you later. I will show it to you later. त्यत्रो टाढाबाट भर्खरै आएको छ, के तिमीलाई अहिले भोक लागिरहेको छैन भनेर सोधौँ। Aren't you hungry right now? Aren't you hungry right now? भोक लागे मात्र हो र, मलाई त भोकले हुरुक्क भएको छ अथवा यति भोक लागेछ, यति भोक लागेछ। I am famished. Famished भनेको साह्रै नै भोक लागेको, भोकले पुरै हुरुक्कै भएको। I am famished. अब मानौ तपाईहरूको कतै जाने प्लान थियो र अब कहिले जाने हो, आजै जाने हो कि भनेर सोधौँ है त। के आज हामी त्यहाँ जान्छौँ? अङ्ग्रेजीमा सोद्धा Are we going there today? Are we going there today? अब मानौ हो, किन त? किनकि मानौ जुन ठाउँमा जाँदैछौँ त्यहाँबाट तपाईहरूलाई निम्तो आएको छ। अब हामी भन्न सक्छौँ उनीहरूले हामीलाई निम्तो दिएका छन्। Yes, they have invited us. Invite भनेको निम्तो दिनु अथवा आमन्त्रित गर्नु र invited भनेको चाहिँ past form. Yes, they have invited us. जान त जाने, कसरी जाने बाटै थाहा छैन। मलाई त थाहा छैन, के तिमीलाई बाटो थाहा छ त भनेर सोधौँ। Do you know the way? Do you know the way? अब मानौ तपाईँको साथी पनि उस्तै छ, उसलाई पनि थाहा छैन। अब वरपर मान्छेहरू हुन्छन् नि, हामी अब यी मान्छेहरूलाई सोधौँ न भन्न सक्छौँ। अङ्ग्रेजीमा भन्दा Let's ask these people. Let's ask these people. अब कति टाढा रहेछ त्यो पनि जानौँ न, निकै टाढा रहेछ भने त ट्याक्सीहरू मगाउनु पर्ला। जस्तै अब यहाँबाट कति टाढा छ? How far is it from here? From here भनेको यहाँबाट। How far is it from here? अब उत्तर आउँछ, मानौ धेरै टाढा त होइन, हामी त्यहाँ 10 मिनटमा पुग्न सक्छौँ।
अङ्ग्रेजीमा यो कुरा कसरी भन्ने ध्यान दिनुहोला। We can get there in 10 minutes. In 10 minutes भनेको 10 मिनेटमा। We can get there in 10 minutes. अब मानौ तपाईँ त्यही ठाउँमा हो कि जस्तो लाग्यो, त्यो ठाउँ पुग्न लागेको हो कि जस्तो लाग्छ र हो कि होइन कि थाहा छैन, त्यसैले के यो सही ठाउँ हो भनेर प्रश्न उठ्छ। अङ्ग्रेजीमा Is this the right place? Is this the right place? तर मानौ होइन, अलिकति अझै पर होला, होइन अब अलिकति पर भनेर उत्तर आउँछ No, just a little further. No, just a little further. अब त्यहाँ पुग्न त पुग्यौं, तर अब बेलुका फर्किँदा पुरै राति पनि पर्न सक्छ, त्यसैले अब के तिमी हामीलाई लिन आउँछौ भनेर सोधौँ न, किनकि आफैलाई अब फर्किन अलिक गाह्रो हुन सक्छ। Will you come to pick us up? Will you come to pick us up? एउटा कुरा ध्यान दिनुहोला है, पिकअप भनेको त केही कुरा उठाउनु हो, जस्तै पिकअप the phone भनेको फोन उठाउनु र पिकअप this bottle भनेको बोतल उठाउनु हो। तर कसैलाई पिकअप गर्नु, जस्तै pick me up, pick her up भनेको चाहिँ कसैलाई लिन जानु अथवा लिन आउनु हो। जस्तै come to pick me up भन्यो भने मलाई लिन आऊ भन्ने अर्थ लाग्छ। त्यो ध्यान दिनुहोला है, यो हामी धेरै प्रयोग गरिरहेका हुन्छौँ, त्यसैले यो बुझिरहन साह्रै महत्त्वपूर्ण। Will you come to pick us up? अब उत्तर आउँछ, अब आउँछु भन्ने चाहिँ ठ्याक्कै छैन, तर म आउने कोसिस गर्छु। कसरी भन्ने हो? I will try to come. I will try to come. के तिम्रो सबैजनासँग भेट भयो? कसरी सोध्ने अङ्ग्रेजीमा? Did you meet everybody? MEET meet भनेको भेट्नु। Did you meet everybody? अब उत्तर आउँछ, मानौ धेरै मान्छेहरूलाई भेट्यो। उसले भन्छ, अँ मैले त कति धेरै मान्छेहरूलाई भेटेँ। अङ्ग्रेजीमा कसरी भन्छ उसले? Yes, I met so many people. Yes, I met so many people. तपाई सोध्नुहुन्छ, के तिमी आफ्नो गाउँ गयौ? कसरी सोध्नुहुन्छ अङ्ग्रेजीमा? Did you go to your village? Did you go to your village? अब कहिले कहिले कस्तो हुन्छ भने केही परेर यसपटक चाहिँ जान सकिएन भन्छौँ नि हामी उत्तरमा। म यसपटक जान सकिनँ भन्नको लागि I wasn't able to go this time. This time हामीले किन प्रयोग गर्यौं? यसपटक जनाउनको लागि। त्यो ध्यान दिनुहोला है। I wasn't able to go this time. तर अब यदि ऊ गएकै रहेछ भने चाहिँ अब तपाईँ सोध्नुहुन्छ, के तिमी बसमा गयौ? किनकि धेरैजसो मान्छेहरू बसमा जान्छन् नि त। Did you go by bus? Did you go by bus? अब मानौ बसमा होइन कि अलि हाइफाई नै मान्छे रहेछन्, हामी त प्लेनमा गयौँ भनेर उत्तर दिन्छन्। We went on a plane. We went on a plane. अब प्लेनमा त निकै बेर त लाग्दैन, त्यही पनि अब यसो सोधिहालौँ न कति समय लाग्यो भनेर। How long did it take? How long did it take? अब प्लेन पो हो त, निकै टाइम लाग्छ? लाग्दैन, एक घन्टा मात्र लाग्यो भन्छ उसले। It only took an hour. It only took an hour. ल जान त प्लेनमा गएछन्, साह्रै राम्रो, तर फर्किन चाहिँ कसरी नि, कसरी फर्कियौ भनेर सोधौँ। How did you come back? How did you come back? अब फर्किँदा चाहिँ पैसा सकिया हो कि के हो, हामी बसमा फर्कियौँ भन्छन्, बसमा फर्केछन् उनीहरू। We came back by bus. We came back by bus. अब अर्को प्रश्न, के तिम्रो पुरै परिवार गएको हो अथवा के तिम्रो पुरै परिवार गयो? Did your whole family go? Did your whole family go? उत्तर कसरी आउँछ? हामी सँगै गयौँ। अब पुरै परिवार गएको रहेछन्। Yes, we went together. Yes, we went together. जान त गएछन्, तर कहिले फर्केछन् त त्यो पनि जानौँ। तिमीहरू कहिले फर्कियौ? अङ्ग्रेजीमा सोद्धा When did you come back? When did you come back? उत्तर आउँछ अब, मानौ एक हप्ता अगाडि भर्खरै फर्किएको हो। हामी एक हप्ता अगाडि फर्कियौँ भन्न We came back a week ago. A week ago भनेको एक हप्ता अघि। We came back a week ago. अब यो हेरौँ, के तिमीले यसबारे उसलाई सोध्यौ? मानौ अब उसलाई केही सोध्नु पर्ने थियो होला, केही काम थियो होला। Did you ask him about it? Did you ask him about it? अब यो उत्तर ध्यान दिनुहोला, हामी प्रायः जसो प्रयोग गरिरहेका हुन्छौँ। मैले चान्सै पाइनँ अथवा मेरो मौकै भएन अथवा मौकै मिलेन। कसरी भन्छौँ हामी अङ्ग्रेजीमा? I didn't get a chance. I didn't get a chance. त्यसो भए अहिले होइन त कहिले त? कहिले गर्छौ त तिमी त्यसो भए भनेर सोधौँ न होइन? When will you do it then? When will you do it then? अब उसले कसरी उत्तर दिन्छ भने म समय निकाल्ने छु भन्छ। यसरी म समय निकाल्ने छु भन्नको लागि I will make time. I will make time. के तिमीले केही ल्यायौ भनेर सोधौँ न अब, त्यत्रो परबाट आइरहेको छ, केही ल्यायौ कि? Did you bring anything? Did you bring anything? मैले केही नयाँ कपडाहरू ल्याएँ भन्छ उसले त, अब त्यत्रो बाहिर गएर आएको हो त। I brought some new clothes. I brought some new clothes. अब चासो लागिहाल्यो, के तिमी मलाई यो त देखाउन सक्छौ भनेर पो प्रश्न आउँछ। Can you show it to me? Can you show it to me? अब उत्तर कसरी आउँछ भने म तिमीलाई त्यो पछि देखाउने छु, अब अहिले समय नमिल्ला, भोक लागिरह होला। I will show it to you later. I will show it to you later. त्यत्रो टाढाबाट भर्खरै आएको छ, के तिमीलाई अहिले भोक लागिरहेको छैन भनेर सोधौँ। Aren't you hungry right now? Aren't you hungry right now? भोक लागे मात्र हो र, मलाई त भोकले हुरुक्क भएको छ अथवा यति भोक लागेछ, यति भोक लागेछ। I am famished. Famished भनेको साह्रै नै भोक लागेको, भोकले पुरै हुरुक्कै भएको। I am famished. अब मानौ तपाईहरूको कतै जाने प्लान थियो र अब कहिले जाने हो, आजै जाने हो कि भनेर सोधौँ है त। के आज हामी त्यहाँ जान्छौँ? अङ्ग्रेजीमा सोद्धा Are we going there today? Are we going there today? अब मानौ हो, किन त? किनकि मानौ जुन ठाउँमा जाँदैछौँ त्यहाँबाट तपाईहरूलाई निम्तो आएको छ। अब हामी भन्न सक्छौँ उनीहरूले हामीलाई निम्तो दिएका छन्। Yes, they have invited us. Invite भनेको निम्तो दिनु अथवा आमन्त्रित गर्नु र invited भनेको चाहिँ past form. Yes, they have invited us.
जान त जाने, कसरी जाने बाटै थाहा छैन। मलाई त थाहा छैन, के तिमीलाई बाटो थाहा छ त भनेर सोधौँ। Do you know the way? Do you know the way? अब मानौ तपाईँको साथी पनि उस्तै छ, उसलाई पनि थाहा छैन। अब वरपर मान्छेहरू हुन्छन् नि, हामी अब यी मान्छेहरूलाई सोधौँ न भन्न सक्छौँ। अङ्ग्रेजीमा भन्दा Let's ask these people. Let's ask these people. अब कति टाढा रहेछ त्यो पनि जानौँ न, निकै टाढा रहेछ भने त ट्याक्सीहरू मगाउनु पर्ला। जस्तै अब यहाँबाट कति टाढा छ? How far is it from here? From here भनेको यहाँबाट। How far is it from here? अब उत्तर आउँछ, मानौ धेरै टाढा त होइन, हामी त्यहाँ 10 मिनटमा पुग्न सक्छौँ। अङ्ग्रेजीमा यो कुरा कसरी भन्ने ध्यान दिनुहोला। We can get there in 10 minutes. In 10 minutes भनेको 10 मिनटमा। We can get there in 10 minutes. अब मानौ तपाईँ त्यही ठाउँमा हो कि जस्तो लाग्यो, त्यो ठाउँ पुग्न लागेको हो कि जस्तो लाग्छ र हो कि होइन कि थाहा छैन, त्यसैले के यो सही ठाउँ हो भनेर प्रश्न उठ्छ। अङ्ग्रेजीमा Is this the right place? Is this the right place? तर मानौ होइन, अलिकति अझै पर होला, होइन अब अलिकति पर भनेर उत्तर आउँछ। No, just a little further. No, just a little further. अब त्यहाँ पुग्न त पुग्यौँ, तर अब बेलुका फर्किँदा पुरै राति पनि पर्न सक्छ। त्यसैले अब के तिमी हामीलाई लिन आउँछौ भनेर सोधौँ न, किनकि आफैलाई अब फर्किन अलिक गाह्रो हुन सक्छ। Will you come to pick us up? Will you come to pick us up? एउटा कुरा ध्यान दिनुहोला है, पिकअप भनेको त केही कुरा उठाउनु हो, जस्तै पिकअप the phone भनेको फोन उठाउनु र पिकअप this bottle भनेको बोतल उठाउनु हो। तर कसैलाई पिकअप गर्नु, जस्तै pick me up, pick her up भनेको चाहिँ कसैलाई लिन जानु अथवा लिन आउनु हो। जस्तै come to pick me up भन्यो भने मलाई लिन आऊ भन्ने अर्थ लाग्छ। त्यो ध्यान दिनुहोला है, यो हामी धेरै प्रयोग गरिरहेका हुन्छौँ, त्यसैले यो बुझिरहन साह्रै महत्त्वपूर्ण। Will you come to pick us up? अब उत्तर आउँछ, अब आउँछु भन्ने चाहिँ ठ्याक्कै छैन, तर म आउने कोसिस गर्छु। कसरी भन्ने हो? I will try to come. I will try to come. के तिम्रो सबैजनासँग भेट भयो? कसरी सोध्ने अङ्ग्रेजीमा? Did you meet everybody? MEET, meet भनेको भेट्नु। Did you meet everybody? अब उत्तर आउँछ, मानौ धेरै मान्छेहरूलाई भेट्यो। उसले भन्छ, अँ मैले त कति धेरै मान्छेहरूलाई भेटेँ। अङ्ग्रेजीमा कसरी भन्छ उसले? Yes, I met so many people. Yes, I met so many people. तपाईँ सोध्नुहुन्छ, के तिमी आफ्नो गाउँ गयौ? कसरी सोध्नुहुन्छ अङ्ग्रेजीमा? Did you go to your village? Did you go to your village? अब कहिले कहिले कस्तो हुन्छ भने केही परेर यसपटक चाहिँ जान सकिएन भन्छौँ नि हामी उत्तरमा। म यसपटक जान सकिनँ भन्नको लागि I wasn't able to go this time. This time हामीले किन प्रयोग गर्यौँ? यसपटक जनाउनको लागि। त्यो ध्यान दिनुहोला है। I wasn't able to go this time. तर अब यदि ऊ गएकै रहेछ भने चाहिँ अब तपाईँ सोध्नुहुन्छ, के तिमी बसमा गयौ? किनकि धेरैजसो मान्छेहरू बसमा जान्छन् नि त। Did you go by bus? Did you go by bus?
अब मानौ बसमा होइन कि अलि हाइफाई नै मान्छे रहेछन्, हामी त प्लेनमा गयौँ भनेर उत्तर दिन्छन्। We went on a plane. We went on a plane. अब प्लेनमा त निकै बेर त लाग्दैन, त्यही पनि अब यसो सोधिहालौँ न कति समय लाग्यो भनेर। How long did it take? How long did it take? अब प्लेन पो हो त, निकै टाइम लाग्छ? लाग्दैन, एक घन्टा मात्र लाग्यो भन्छ उसले। It only took an hour. It only took an hour. ल जान त प्लेनमा गएछन्, साह्रै राम्रो, तर फर्किन चाहिँ कसरी नि, कसरी फर्कियौ भनेर सोधौँ। How did you come back? How did you come back? अब फर्किँदा चाहिँ पैसा सकिया हो कि के हो, हामी बसमा फर्कियौँ भन्छन्। बसमा फर्केछन् उनीहरू। We came back by bus. We came back by bus. अब अर्को प्रश्न, के तिम्रो पुरै परिवार गएको हो अथवा के तिम्रो पुरै परिवार गयो? Did your whole family go? Did your whole family go? उत्तर कसरी आउँछ? हामी सँगै गयौँ। अब पुरै परिवार गएको रहेछन्। Yes, we went together. Yes, we went together. जान त गएछन्, तर कहिले फर्केछन् त त्यो पनि जानौँ। तिमीहरू कहिले फर्कियौ? अङ्ग्रेजीमा सोद्धा When did you come back? When did you come back? उत्तर आउँछ अब मानौ एक हप्ता अगाडि भर्खरै फर्किएको हो। हामी एक हप्ता अगाडि फर्कियौँ भन्न We came back a week ago. A week ago भनेको एक हप्ता अघि। We came back a week ago. अब यो हेरौँ, के तिमीले यसबारे उसलाई सोध्यौ? मानौ अब उसलाई केही सोध्नु पर्ने थियो होला, केही काम थियो होला। Did you ask him about it? Did you ask him about it? अब यो उत्तर ध्यान दिनुहोला, हामी प्रायः जसो प्रयोग गरिरहेका हुन्छौँ। मैले चान्सै पाइनँ अथवा मेरो मौकै भएन अथवा मौकै मिलेन। कसरी भन्छौँ हामी अङ्ग्रेजीमा? I didn't get a chance. I didn't get a chance. त्यसो भए अहिले होइन त कहिले त, कहिले गर्छौ त तिमी त्यसो भए भनेर सोधौँ न होइन? When will you do it then? When will you do it then? अब उसले कसरी उत्तर दिन्छ भने म समय निकाल्ने छु भन्छ। यसरी म समय निकाल्ने छु भन्नको लागि I will make time. I will make time. के तिमीले केही ल्यायौ भनेर सोधौँ न अब, त्यत्रो परबाट आइरहेको छ, केही ल्यायौ कि? Did you bring anything? Did you bring anything? मैले केही नयाँ कपडाहरू ल्याएँ भन्छ उसले त, अब त्यत्रो बाहिर गएर आएको हो त। I brought some new clothes. I brought some new clothes. अब चासो लागिहाल्यो, के तिमी मलाई यो त देखाउन सक्छौ भनेर पो प्रश्न आउँछ। Can you show it to me? Can you show it to me? अब उत्तर कसरी आउँछ भने म तिमीलाई त्यो पछि देखाउने छु, अब अहिले समय नमिल्ला, भोक लागिरह होला। I will show it to you later. I will show it to you later. त्यत्रो टाढाबाट भर्खरै आएको छ, के तिमीलाई अहिले भोक लागिरहेको छैन भनेर सोधौँ। Aren't you hungry right now? Aren't you hungry right now? भोक लागे मात्र हो र, मलाई त भोकले हुरुक्क भएको छ अथवा यति भोक लागेछ, यति भोक लागेछ।
I am famished. Famished भनेको साह्रै नै भोक लागेको, भोकले पुरै हुरुक्कै भएको। I am famished. अब मानौ तपाईहरूको कतै जाने प्लान थियो र अब कहिले जाने हो, आजै जाने हो कि भनेर सोधौँ है त। के आज हामी त्यहाँ जान्छौँ? अङ्ग्रेजीमा सोद्धा Are we going there today? Are we going there today? अब मानौ हो, किन त? किनकि मानौ जुन ठाउँमा जाँदैछौँ त्यहाँबाट तपाईहरूलाई निम्तो आएको छ। अब हामी भन्न सक्छौँ उनीहरूले हामीलाई निम्तो दिएका छन्। Yes, they have invited us. Invite भनेको निम्तो दिनु अथवा आमन्त्रित गर्नु र invited भनेको चाहिँ past form. Yes, they have invited us. जान त जाने, कसरी जाने बाटै थाहा छैन। मलाई त थाहा छैन, के तिमीलाई बाटो थाहा छ त भनेर सोधौँ। Do you know the way? Do you know the way? अब मानौ तपाईँको साथी पनि उस्तै छ, उसलाई पनि थाहा छैन। अब वरपर मान्छेहरू हुन्छन् नि, हामी अब यी मान्छेहरूलाई सोधौँ न भन्न सक्छौँ। अङ्ग्रेजीमा भन्दा Let's ask these people. Let's ask these people. अब कति टाढा रहेछ त्यो पनि जानौँ न। निकै टाढा रहेछ भने त ट्याक्सीहरू मगाउनु पर्ला। जस्तै अब यहाँबाट कति टाढा छ? How far is it from here? From here भनेको यहाँबाट। How far is it from here? अब उत्तर आउँछ, मानौ धेरै टाढा त होइन, हामी त्यहाँ 10 मिनटमा पुग्न सक्छौँ। अङ्ग्रेजीमा यो कुरा कसरी भन्ने ध्यान दिनुहोला। We can get there in 10 minutes. In 10 minutes भनेको 10 मिनटमा। We can get there in 10 minutes. अब मानौ तपाईँ त्यही ठाउँमा हो कि जस्तो लाग्यो, त्यो ठाउँ पुग्न लागेको हो कि जस्तो लाग्छ र हो कि होइन कि थाहा छैन, त्यसैले के यो सही ठाउँ हो भनेर प्रश्न उठ्छ। अङ्ग्रेजीमा Is this the right place? Is this the right place? तर मानौ होइन, अलिकति अझै पर होला, होइन अब अलिकति पर भनेर उत्तर आउँछ। No, just a little further. No, just a little further. अब त्यहाँ पुग्न त पुग्यौँ, तर अब बेलुका फर्किँदा पुरै राति पनि पर्न सक्छ। त्यसैले अब के तिमी हामीलाई लिन आउँछौ भनेर सोधौँ न, किनकि आफैलाई अब फर्किन अलिक गाह्रो हुन सक्छ। Will you come to pick us up? Will you come to pick us up? एउटा कुरा ध्यान दिनुहोला है, पिकअप भनेको त केही कुरा उठाउनु हो। जस्तै पिकअप the phone भनेको फोन उठाउनु र पिकअप this bottle भनेको बोतल उठाउनु हो। तर कसैलाई पिकअप गर्नु, जस्तै pick me up, pick her up भनेको चाहिँ कसैलाई लिन जानु अथवा लिन आउनु हो। जस्तै come to pick me up भन्यो भने मलाई लिन आऊ भन्ने अर्थ लाग्छ। त्यो ध्यान दिनुहोला है, यो हामी धेरै प्रयोग गरिरहेका हुन्छौँ, त्यसैले यो बुझिरहन साह्रै महत्त्वपूर्ण। Will you come to pick us up? अब उत्तर आउँछ, अब आउँछु भन्ने चाहिँ ठ्याक्कै छैन, तर म आउने कोसिस गर्छु। कसरी भन्ने यो? I will try to come. I will try to come.